नमस्ते सम्पूर्णमा। आज म तपाईलाई निकै नै इन्ट्रेस्टिङ विषयमा केही कुराहरू बताउन गइरहेको छु। त्यो हो मानिसका विषयमा। मानिस संसारकै सर्वश्रेष्ठ प्राणी हो र मानिस अरू प्राणीभन्दा एकदमै अलग र सुप्रिम पनि छ। मानिसलाई अरू प्राणीभन्दा एकदमै अलग अनि सुप्रिम बनाउने मुख्य कुरा के हो त भन्दाखेरि उसको बुद्धिमानी यानि कि उसको इन्टेलिजेन्स नै हो। तर तपाईलाई थाहा छ इन्टेलिजेन्स भनेको के हो? इन्टेलिजेन्स भनेको चाहिँ के हो भन्ने विषयमा तपाईलाई आज म जानकारी दिन गइरहेको छु। र के तपाई यो मानिस कतिको बुद्धिमान छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ? फेरि बुद्धिमत्ताको अर्थ क्लासमा फर्स्ट हुनु अनि कलेजमा टपर हुनु मात्र होइन, यसका धेरै परिभाषाहरू छन्। आज म तपाईलाई बुद्धिमान मानिस कसरी चिन्न सकिन्छ यसकै बारेमा केही टिप्स अनि आइडियाहरू दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। I make sure that तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको फेसमा पक्कै पनि ठूलो मुस्कान हुनेछ। र यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि चाँडोभन्दा चाँडो सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा भएको घन्टीलाई दबाउन नबिर्सिनुहोला ताकि यस्तो भिडियो आउन साथ तपाईलाई नोटिफिकेसन आओस्। सर्वप्रथम इन्टेलिजेन्ट मानिस को हो भन्दा पनि इन्टेलिजेन्स भनेको के हो भन्ने कुरा बुझ्नु अति नै जरुरी छ। हुन त तपाईले खोज्नुभयो भने इन्टेलिजेन्सका कैयौं डेफिनेसनहरू फेला पार्न सक्नुहुन्छ, किनकि यो आफैमा एउटा ठूलो कन्सेप्ट हो। तर एउटा बेसिक लेभलबाट बुझ्दा इन्टेलिजेन्स एउटा यस्तो कुरा हो जसले हामीलाई जिउँदो रहन यानि कि सर्भाइभ गर्न र एउटा राम्रो जीवन यापन गर्न मद्दत गर्दछ। अब आउनुहोस् यसलाई अझै विस्तृतमा बुझौं। हामी मानव या जनावर, हामी दुवै इन्स्टिङ्क्टमा काम गर्छौं। इन्स्टिङ्क्ट यानि कि अपरझट कुनै कुरा सोच विचारै नगरी। जसरी एउटा भर्खर जन्मेको कुनै पनि जनावरको बच्चालाई तपाईले हात लगाउनु भयो भने पेरेन्ट्सले कसरी रक्षा गर्छ सोच्नुहोस् त। त्यो बच्चाको प्यारेन्ट्स तपाईप्रति आक्रामक हुन्छ। यसलाई भनिन्छ पेरेन्टल इन्स्टिङ्क्ट र यो संसारकै सबैभन्दा सुन्दर इन्स्टिङ्क्ट पनि हो। तर अर्को, तपाई कुनै कुकुरको नजिक गएर आफ्नो खुट्टा मात्र छुनुहोस्, त्यो कुकुर भाग्छ। यसलाई टिपिकल इन्स्टिङ्क्ट भनिन्छ, जुन त्यो कुकुरले तुरुन्तै त्यही समय गर्छ आफू खतराबाट बच्न। हामी मानिसहरूमा पनि सेम यही कुरा लागू हुन्छ। यदि हामीलाई पनि कसैले आक्रमण गर्न खोज्यो भने आफ्नो प्रतिरक्षाका लागि हामी तुरुन्तै पनि मैदानमा उत्रिन्छौँ। यो पनि एउटा इन्स्टिङ्क्ट हो जुन हाम्रो सर्भाइभलसँग जोडिएको हुन्छ। यस्ता हजारौं लाखौं इन्स्टिङ्क्ट हुन्छन् हाम्रा जीवनमा, कोही राम्रा हुन्छन् त कोही खराब हुन्छन्। मतलब आफ्नै इन्द्रियको गुलाम हुनु, आफ्नो सोच र मुडलाई काबुमा ल्याउन नसक्नु आदि आदि। अब साथीहरू, तपाईलाई म बताउन चाहन्छु, इन्टेलिजेन्स तपाईमा भएको एउटा यस्तो विशेषता हो जसले गर्दा तपाई केही कुरा सोच्नुहुन्छ, त्यो कुराको रिजन निकाल्नुहुन्छ र त्यसलाई बुझेर आफ्नो इन्स्टिङ्क्टबाट अलग भएर राम्ररी बुझेर मात्र कुराको डिसिजन लिनु हो। अब साथीहरू, तपाईलाई म बताउन चाहन्छु, इन्टेलिजेन्स तपाईमा भएको एउटा यस्तो गुण हो जसले गर्दा तपाईले केही कुरा सोच्नुहुन्छ, त्यो कुराको रिजन निकाल्नुहुन्छ र त्यसलाई बुझेर आफ्नो इन्स्टिङ्क्टबाट अलग भएर राम्ररी बुझेर मात्र त्यो कुराको डिसिजन लिनुहुन्छ भने यसलाई नै इन्टेलिजेन्स भनिन्छ, जुन अरू जनावरमा पाइँदैन। त्यसकारण इन्टेलिजेन्सका अरू व्याख्याहरू त्यति महत्व राख्दैनन् यदि ती कुराहरू तपाईको जीवनमा उपयोगी छैनन् भने। अब म तपाईलाई इन्टेलिजेन्ट मानिस कसरी चिन्न सकिन्छ यसका बारेमा केही आइडिया अनि टिप्सहरू दिन गइरहेको छु। सर्वप्रथम इन्टेलिजेन्ट मानिसमा हुने महत्त्वपूर्ण गुण भनेको उसको स्वतन्त्र सोचाइ नै हो, यानि कि उसको इन्डिपेन्डेन्ट थिङ्किङ। हामी एउटा यस्तो समाजमा बस्छौं जहाँ प्राय मानिसहरू भेडा भएर अरूका पछि लाग्ने गर्छन् र आउट अफ बक्स कहिले पनि सोच्दैनन् र जहिले फिक्स प्याटर्नमा काम गर्छन्। तर इन्टेलिजेन्ट भनेको फरक र इनोभेटिभ सोच हो। बुद्धिमान मान्छे जहिले पनि आउट अफ बक्स सोच्छ र इनोभेटिभ आइडिया निकाल्छ, चाहे त्यो जतिसुकै अनौठो र रिस्की नै किन नहोस्। उसले जीवनलाई एकदमै प्र्याक्टिकल्ली बुझेको हुन्छ। इन्टेलिजेन्ट मान्छेले जुनै कुरा र सन्दर्भमा इन्डिपेन्डेन्ट भएर आफ्नो विचार प्रस्तुत गर्दछ।
र इन्टेलिजेन्ट मानिस चिन्ने 2 नम्बरको गुण भनेको ऊ कतिको जिज्ञासु छ भन्ने कुरा बुझ्नु नै हो। इन्टेलिजेन्ट मानिस अति नै जिज्ञासु हुन्छ। उसका लागि सत्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अरू कुरा भन्दा पनि इन्टेलिजेन्ट मान्छेले धेरै नै प्रश्न गर्ने गर्दछ, किनकि उसलाई थाहा हुन्छ प्रश्नबाट नै सत्यको गहिराईमा पुग्न सकिन्छ र उसले प्रश्न गर्दा जहिले पनि आइडियाजका बारेमा सोध्ने गर्छ, न कि मानिस विशेषका बारेमा। र अर्को 3 नम्बरको इन्टेलिजेन्ट मानिसमा भएको गुण के हो भन्दाखेरि इन्टेलिजेन्स मानिसहरू एकदमै ट्रु र रियल हुन्छन्। उनीहरू फेक हुँदैनन्। उनीहरू सधैँ अरूका बारेमा सोच्छन् र त्यही अनुरूप व्यवहार गर्दछन्। उनीहरू राम्रो देखिन र बनिनका लागि कहिल्यै पनि झुटा कुरा गर्दैनन्, किनकि उनीहरू सत्यतामा विश्वास गर्दछन्। उनीहरू क्षणिक खुसी र मुस्कानका लागि झुट कुरा कदापि बोल्दैनन्। र 4 नम्बर बुद्धिमान मानिस कसरी चिन्न सकिन्छ भन्दाखेरि बुद्धिमान मान्छे एउटा सत्यमा मात्र अडिग रहँदैन र धेरैवटा सत्य खोज्नका लागि ऊ जहिले पनि तत्पर रहन्छ, किनकि उसलाई राम्रोसँग थाहा हुन्छ अलग अलग मान्छेको अलग अलग सोचाइ र धारणा हुन्छ र रियालिटी जहिले पनि पर्सपेक्टिभ हुन्छ, अब्जेक्टिभ हुँदैन भन्ने कुरा उसले राम्रोसँग बुझेको हुन्छ। र अर्को 5 नम्बरमा इन्टेलिजेन्ट मानिस चिन्ने गुण भनेको के हो भन्दाखेरि इन्टेलिजेन्ट मानिस हरेक कुरालाई ध्यान दिन्छ र राम्रोसँग बुझ्दछ। र यदि तपाईमा पनि यस्तो गुण छ भने तपाई पनि इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईसँग नयाँ आइडिया लिने क्षमता छ। र छैटौं नम्बरमा अर्को इम्पोर्टेन्ट कुरा, इन्टेलिजेन्ट मानिसहरूसँग अरूको मनोदशा बुझ्ने क्षमता हुन्छ र उनीहरूको इमिटेसन पनि निकै नै खतरा हुन्छ। इन्टेलिजेन्ट मानिसहरूसँग अरूको इमोसनलाई बुझ्ने क्षमता हुन्छ र परिणामस्वरूप उनीहरू सजिलै मानिसहरूसँग घुलमिल गर्न सक्दछन्। र सातौं नम्बरमा इन्टेलिजेन्ट मानिस कसरी चिन्न सकिन्छ भन्दाखेरि इन्टेलिजेन्ट मान्छेमा हुने अर्को महत्त्वपूर्ण कुरा भनेको उनीहरू एकदमै सेन्सिटिभ हुन्छन्। बिना कारण उनीहरू कसैलाई पनि दुःख दिँदैनन् र बिना कारण कसैले हर्ट गरेको पनि उनीहरू रुचाउँदैनन्। उनीहरूको सोच प्र्याक्टिकल्ली हुन्छ र उनीहरूले प्राय जसो सबै कुरालाई प्र्याक्टिकल्ली नै अँगाल्ने गर्दछन्। र आठौं नम्बरमा last but not the least एकदमै इम्पोर्टेन्ट कुरा, इन्टेलिजेन्ट मानिसहरू आफूलाई शिक्षित गर्नमा समय खर्च गर्दछन्, नयाँ र जीवन उपयोगी कुराहरूमा ध्यान दिन्छन् भने एभरेज मानिसहरू आफूलाई एन्टरटेन गर्नमा समय खर्च गर्दछन्। इन्टेलिजेन्ट मानिसहरू किताब पढ्न मन पराउँछन् र सधैँ नयाँ किताबको खोजीमा हुन्छन्। इन्टेलिजेन्ट मानिसहरू आफूमा रमाउन जान्दछन् र आफ्नै आइडियाजहरूमा वर्कआउट गर्दछन्। यसको मतलब उनीहरू सोसियल छैनन् भन्नु चाहिँ एकदमै गलत हो। उनीहरू बिङ ह्याप्पी इन ओन भन्ने कुरालाई राम्रोसँग बुझ्दछन्। तपाईलाई भिडियो कस्तो लाग्यो? के तपाईमा पनि इन्टेलिजेन्ट मानिसमा भएका यी गुणहरू छन्? छन् भने कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा धेरैभन्दा धेरै लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला।